राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब? काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो, तपाईँहरू गद्दार हो। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याइदिन्छ भन्दाखेरि राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन्। जानी जानी सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले, हाम्रा ट्याक्सले।
र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। सबै राजावादी राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ।